राई माइलाले मात्रै गाउँ छोडेको होइन, यो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले देश छोडेको। यो चाहिँ कुकुर हेर जुत्ता, हेर जुत्ता, कुकुर जुत्ता, यहाँ जुत्ता।
मेरो जुत्ता ओइ ओइ जुत्ता हेर यहाँ जुत्ता।
हेर्दै जानु है, हेर्दै जानु। हेर्नु यो साइडको सब तल्लो साइडको पर्जलको, माथिल्लो साइडको मेरो। ट्रेन राई माइलाले गाउँ छाड्यो रे भन्ने गीतमा ट्रेन चढेर एकदम होइन, यो गीत त एकदम समसामयिक। Good morning, welcome to my new vlog. So guys, आजको भ्लगमा चाहिँ जुत्ता कलेक्सन गर्न आँट्दैछु। के छ भन्दाखेरि त्यहाँ सो अफ गर्न खोजेको, यताउति गर्न खोजेको होइन, तर मम्मीलाई ल्याइदिनु भयो नि त जुत्ता। अनि यसको पनि कतिवटा भयो, मेरो पनि कतिवटा भयो। एउटा च्यालेन्ज लियो, अनि च्यालेन्ज लिइसकेपछि म तपाईँहरूलाई एउटा जुत्ता कलेक्सन देखाउन आँट्दैछु। सो हेर्नु होला तपाईँहरूले, अब त्यहाँ म देखाउँछु। यसले पनि अगाडि ल्याइदिइसकेपछि देखाउँदै थियो क्या मलाई, फुर्ती ल्यायो त छैन छैन भनेर। हेर्दै जानु है, हेर्दै जानु। हेर्नु यहाँ त यहाँ यो स्पोर्ट्स, एक जोडी स्पोर्ट्स केही भएको छैन अझै, अर्को स्पोर्ट्स केही भएको छैन, यो जोर्डन कपी, यो कुनो केही भएको छैन, स्निकर्स कपी तर ओरिजिनल चाहिँ होइन। तर हेर्नु न, यो घरमा अलिकति जेठो छोरालाई चाहिँ अलिकति पेले के भन्ने कुरो चाहिँ तपाईँहरू पनि बुझ्नुहुन्छ। तिन जोर जुत्ता अलरेडी छ र पनि एक जोर जुत्ता ल्याइदिनु भयो यसलाई। तर केही छैन, म आफै कमाएर किन्छु। तर लालच चाहिँ होइन कि अलिकति अलिकति यसो समानुपातिक दुई एउटा तुलोमा जोखेपछि बराबरी जोखाइ भन्ने कुरो चाहिँ अलिकति छैन यहाँनिर, मैले बुझिसकेको छु होइन। ठिकै छ, अब के गर्नु त, ठिकै छ अलिकति।
पछि तेरि स्वास्नीले पनि त्यही बुझिलियो नि त्यसो भए।
तेरो स्वास्नीले स्वास्नी कुरा नगर्नु न, तेरो श्रीमतीले भन्नु, सबै भाषामा बोल्नु। ठिकै छ, अब के गर्नु अब यो समाजको यो परिवेशको यो समाजको मानसिक सोच, कान्छा छोरा जेठा छोरा भएपछि जेठा छोरालाई अलिकति जेठाले कामै मात्रै गर्नुपर्छ, कान्छाले सुख सयालमा हुर्किनुपर्छ। अनि के को छोरो भन्छन् नि, के को छोरो, रहरको छोरो कान्छो छोरो,
र अर्को चाहिँ जेठो छोरो,
रहरको छोरो कान्छो छोरो भन्ने एउटा समाजमा एउटा सोच छ।
जेठो छोरो।
हाम्रो घरमा पनि यो सोचले चाहिँ हाम्रो घर पनि अछुतो चाहिँ रहेन। ठिकै छ, मैले एक जोर किनिदिनु न भन्दा चाहिँ तँलाई जुत्तै जुत्ता छ फाल्छस्।
तेरो म निकाल्छु तेरो निकाल्छु म।
अनि यहाँ हेर्नु न, यहाँ जुत्ता जुत्ता, यसको जुत्ता कहिले किनेको चाहिँ हो है। हुनु त हो होइन दाजुभाइहरू, अब यो देखाउन नहुने कुरो हो, कुरो निक्लिएको है। अब मेरो पनि छ, नभएको त होइन जुत्ता कलेक्सन। अब तपाईँहरूलाई म देखाउनवाला छु हामी दुईजनाको जुत्ता कलेक्सन, our जुत्ता कलेक्सन जे भए पनि ठिकै छ होइन।
सुज कलेक्सन हौ।
सुज कलेक्सनहरू है त कस्तो हुन्छ हाम्रो सुज कलेक्सन।
आधी चाहिँ इङ्ग्लिस बोल्छ, आधी चाहिँ नेपाली।
हेर्नु त, यो साइडको सब तल्लो साइडको पर्जलको, माथिल्लो साइडको मेरो। फेरि यो भनेको एउटा यस्तो भइसकिरहेको यो, त्यही पनि अहिले म लगाइरहेको छु।
कस्तो धेरै सफा छ भन्ने हो।
यो धुधु धुधु पाजु भइसक्यो होइन, यो पनि लगाइरहेको छु, धुजु पाजु नै भइसक्यो। चुप लाग न।
मेरो भएको छैन, नयाँ छ मेरो।
यो अब यो भनेको अब यो त्यत्तिकै त्यो सानोतिनो काममा लाउने खालको जुत्ता होइन, यसो पार्टी सार्टी बिएससी यताउति हुँदाखेरि लाउने, कोट पेन्टसँग लाउने जुत्ता छ मसँग यहाँ। यो भनेको एउटा न्यु ब्यालेन्सको छ है, यताउति हिँड्दा लाउने जुत्ताहरू यति छ, चार जोड छ मसँग। पर्जलेको यो केही नै भएको छैन, त्यसपछि अर्को केही नै भएको छैन। मेरो हेर्नु कति थोत्रो, कति थोत्रो, मेरो कति थोत्रो छ र यसो कति थोत्रो छ यो देख्न सक्नुहुन्छ जुत्ता कलेक्सन, our
केही नै भएको छैन, केही नै भएको छैन। आज किन तर
जुत्ता कलेक्सन गाइज, our जुत्ता कलेक्सन। हामी देखाएको सो अफ गरेको चाहिँ होइन, तर त्यही पनि यसले चाहिँ यो आज ल्याएको हो क्या यसको। अब फेरि भोलि एउटा जुत्ता चाहियो भने फेरि ल्याइदिइहाल्नु। ठिकै छ। अब यो यतिको जुत्ता छ हामीसँग।
ओ कुकुर यहाँ यहाँ मेरो जुत्ता यहाँ। ओ कुकुर यहाँ मेरो जुत्ता ओइ ओइ जुत्ता यहाँ जुत्ता।
ए कुकुर हेर जुत्ता, हेर जुत्ता, कुकुर जुत्ता, यहाँ जुत्ता हेर, हाम्रो जुत्ता त जुत्ता।
इग्नोर हानेर हिँड्नु त यो त।
के जिन्दगी हो यसको जिन्दगी, जुत्तै लाउनु पाउँदैन होइन। सानोतिर रमाइलो मजाक है यतिसम्म। तर मेरो लास्टै फाटेको छ, यसको नयाँ नयाँ छ फेरि जुत्ता चाहिँ, तपाईँ देख्न सक्नुहुन्छ।
यो दुईटा नयाँ छ लु, यो तिनवटा नयाँ छ, तँ नयाँ छ।
अँ मेरो त यो पनि पुरानो, यो थोरै थोत्रो छ मलाई।
यो अस्ति न्यु ब्यालेन्स किनेको। ल प्राइस कति कति आइज लु प्राइस।
नचलाइ अर्काको। अब प्राइस साइज छैन ल।
चार।
र न र न र नु रे न रे र न र न नजरिया।
Morning, this is the next day. अहिले चाहिँ शुभ बिहानी। म मेरो एकदम राम्रो मुलायम अनुहार देखाएर तपाईँहरूको माझ प्रकट भइसकेको छु। फाइनल्ली अब यो फापरलाई चाहिँ मैजारो भन्छ के, कुनै पनि काम चाहिँ अब सक्न आँटे नगर्नु न एकछिन, कुनै पनि कामलाई चाहिँ अन्तिमसम्म ट्याक्कै सकियो, हो त्यो काम सकियो, त्यो काम अब यो सालको लागि सकियो भने चाहिँ त्यसलाई मैजारो भन्छ। जस्तै खेत रोपिसक्यो मैजारो, कोदो रोपिसक्यो मैजारो, फापर कुटिसक्यो मैजारो, उखेलिसक्यो मैजारो, हो त मैजारोको दिन चाहिँ हामीले मासु खानुपर्छ जहिले पनि। यहाँ हेरिरहेको छ फेरि अर्को कुन दिन चाहिँ मलाई हान्छ भनेर। अनि यहाँ यति बाँकी छ अब यो फापर, एक डोको मात्रै छ, यो भनेको 15-20 मिनट टाक टाक पारेपछि सकिहाल्छ। सो गाइज, एउटा सिरियस कुरामा चाहिँ म तपाईँहरूसँग एउटा कुरा गर्छु। के कुरा भन्नुहुन्छ भने अहिलेको समयमा यो ट्रेन्ड राई माइलाले गाउँ छाड्यो रे भन्ने गीतमा ट्रेन्ड चलेर एकदम होइन, यो गीत त एकदम समसामयिक नेपाली समाजमा एकदम भेउ खाने मेल खाने समूहको एकदम एकदम उत्कृष्ट गीत बनेको कारणले गर्दा पनि यो एकदम नेपाली मान्छेहरूको मनमुटुमा बस्न सफल भयो जस्तो लाग्छ मलाई। किनभने अहिलेको समाज के छ भने राई माइला हेरेर नेउपाने, माइलो, जेठो, काइलो, अरू अन्य जाति जो पनि क्या जन्मेका हुर्केका 18 वर्ष क्रस गरेका केटाहरूले चाहिँ छोराछोरीले चाहिँ अब गाउँ छोड्ने चाहिँ एकदम प्रवचन आइरहेको छ। अहिले के छ भने पहिलेको संस्कार संस्कृति गाउँघरमा देख्न बिरलै पाइँदैछ। किनभने पहिले के हुन्थ्यो भने म एउटा तपाईँहरूलाई मैले नै थाहा पाउँदाखेरि पनि एक दुईजना मान्छे मर्छ गाउँतिर, मर भने डाँडामा गएर कराउने, मलाई पनि जानु पर्यो हो भन्ने होइन, त्यो किसिमको यताबाट को मऱ्यो भन्ने हो त्यो हुन्थ्यो क्या। अहिले छैन त्यो। के फोन आयो भने त राम्रो, छिमिक छिमिक छिनछिनमा सबै कुरा यहाँबाट विश्व सामु नै प्रकट हुन्छ, पुग्छ, सबैले थाहा पाउँछ। तर गाउँघरमा रहेको संस्कार संस्कृति यसले बिर्सिँदै गयो नि त। सिलो गाउने गीतहरू बिरलै रूपमा गाउँघरमा गुन्जिरहेको, त्यो ताली बजाउने त्यस्ता भजन कीर्तनहरू त हुन्छ ठाउँ ठाउँमा, त्यही पनि त्यस्तो कुराहरूलाई चाहिँ अहिलेको बाह्य संस्कार संस्कृतिले एकदमै मेटाउँदै आइरहेछ। गाउँघरमा विदेशीहरू गाउँघरको यस्ता संस्कार संस्कृति हेर्नका लागि आउँछन्। खोइ मान्छेहरूले ढिँडो गुन्द्रुक खान्छ? खाँदैन नि। अहिले के खान्छ? बर्गर, पिज्जा, हो फ्रेन्च फ्राई, ल हो त छ कि अहिलेको समयमा गाउँघरको संस्कार संस्कृति राई माइला गाउँ छोडे जस्तै नेपाली दाजुभाइहरू सबै गाउँ छोड्ने, गाउँ छोडेर जाने, यस्ता तरिकाले त गाउँघरको हालत के होला भविष्यमा? एकदम यो चाहिँ एकदम यो अहिलेको अवस्थाको एकदमै शोचनीय, एकदम रोजगार श्रम गर्नको लागि श्रम गर्ने ठाउँ छैन, गाउँ छोड्ने परिवारले गाउँ छोड्ने। अस्ति हाम्रो मावली नै गाउँ छोडेर जानुभयो, अर्को गाउँ जानुभयो, एकदम विकसित ठाउँ जानुभयो हो। त्यो ठाउँमा अब एक घर परिवार घट्यो, त्यहाँको जनशक्ति घट्यो, त्यो ठाउँको छोडेको ठाउँको होइन हो नि त। यो त एउटा घाटा भयो नि त। त्यो त्यस्तो स्वस्थ ठाउँ आनन्द ठाउँमा छ, उहाँ जाँदाखेरि पनि एउटा घाटा रह्यो हो। त्यस्तो कुराहरूले गर्दा चाहिँ अलिकति मनमा खिन्न त हुन्छ अरे, तर गर्नको लागि चाहिँ अब छोड्नै पर्छ, तर छोडेर चाहिँ आउनु पऱ्यो क्या। गाउँ त अहिले त रित्तो, गाउँमा मलामी केही मान्छे मऱ्यो मलामी छैन, गाउँमा बिहे भयो जन्ती जाने मान्छे छैन, हो त्यस्तोसम्म समस्याहरू आइरहेछ। जिउँदाको जन्ती मर्दाको मलामी भन्ने कुराहरू त अहिले त अब यो एकदम पुरानै भइसक्यो, यो त कथा जस्तो लाग्न थालिसक्यो। सो यस्तो कुरालाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। त्यही भएर गाउँ छोड्नु हुँदैन दाजुभाइहरू। एउटा गर्ने गाउँलाई चाहिँ एकदम प्रवर्धन गर्ने, गाउँलाई एक्सप्लोर गर्ने, गाउँलाई चर्चामा ल्याउने जिम्मेवारी चाहिँ हाम्रो। राई माइलाले मात्रै गाउँ छोडेको होइन, यो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले देश छोडेको, यो चाहिँ देशको एउटा एकदमै ठुलो गम्भीर, देशमा जनशक्ति नै छैन, दक्ष जनशक्ति नभएको कारण देशमा विकास राम्रो हुन सकेको छैन, दिगो विकास भएको छैन। देशका जनशक्तिहरूले, जनताहरूले, युवाहरूले देश छोडेर यो देशकै एउटा एकदमै ठुलो विकराल यो उपरान्त उग्र रूप, यो उग्र एकदम उग्र के भन्ने समस्याको रूप हो। यसलाई चाहिँ सल्ट्याउनको लागि चाहिँ हामी हातमा हात, काँधमा काँध, साथमा साथ दिएर हामी एक आपसमा मिलेर अगाडि बढेर चाहिँ यो कुरालाई चाहिँ एकदमै निमिट्यान्नै पार्न लाग्नुपर्छ। तर एकजनाले बोलेर चाहिँ हुनेवाला केही छैन, तर सुरु आफैबाट गर्ने है। मौसमको अवस्था चाहिँ यस्तो छ, यता हिलो हिलो छ, हिँड्न पनि एकदम सिक्सिको लाग्ने, हिलो लाग्ने त्यस्तो समस्या भइरहेछ। मौसम एकदम कुहिरो लाग्ने, घाम नलाग्ने त्यस्तै त होइन। मनसुनमा बर्खा लागेपछि यो हुनु पनि पर्छ, नभए फेरि अब यो गाउँघरमा खेतीपाती हुन एकदम समस्या पर्छ। मैले बोलेका कुराहरू अब मलाई जहाँसम्म लाग्छ ठिकै हो, तर यो गाउँघरको एउटा विकराल, यो देशकै विकराल समस्या हो। यसमा अब सोच्नुपर्ने एकदम हामीले त के गर्ने हो र होइन। अब यो अहिलेका पदमा भएका मान्छेहरूले नसोचे त हामीले त त्यो कराएर के नै हुनेवाला छ र, त्यही पनि अझै हुन्छ, राम्रैको लागि हुन्छ। सो के कसो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल राखिरहेको हुन्छु, त्यहाँ गएर फलो गरिदिनु। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much for watching. Bye bye.
ना।